सम्पूर्ण लोकसेवा पारखी मित्रहरूमा आज मैले चाहिँ फिफा वर्ल्ड कप 2026 सम्बन्धी विशेष जानकारी लिएर आइसकेको छु। अबका लोकसेवाको परीक्षामा समसामयिकको खेलकुदतिरबाट सोध्यो भने यसबाट चाहिँ 100% एउटा क्वेसन सोध्छ है त। त्यसैले चाहिँ एकदम तयारीका साथ रहनुहोला। शुभकामना पनि दिन चाहन्छु। आउनु सुरु गरिहालौँ फिफा वर्ल्ड कप 2026 सम्बन्धी जानकारी। यो चाहिँ मैले स्रोत लिएको भन्दाखेरि आसमान उपाध्याय सरकोबाट स्रोत लिएर चाहिँ भिडियो बनाएको छु। फाइनलमा अर्जेन्टिनालाई हराउँदा स्पेन फिफा विश्वकप 2026 को उपाधि जितेको छ है त। यो स्पेनको दोस्रो उपाधि हो। कति उपाधि हो त? स्पेनको दोस्रो उपाधि हो यो चाहिँ अहिले खेलिरहेको। ओके, फिफा विश्वकप 2000 विजेता मुलुक कुन हो भनेको चाहिँ स्पेन। रमाइलो थियो खेल होइन। स्पेनले चाहिँ 1-0 मा जितेको। कोच चाहिँ लुइस डेला। यो खासै इम्पोर्टेन्ट त छैन होइन, यो चाहिँ इम्पोर्टेन्ट छैन कोचको। त्यसरी फिफा विश्वकप 2026 को उपविजेता मुलुक कुन हो? अर्जेन्टिना, साबिक चाहिँ विजेता मुलुक हो होइन। यो कोचतिर नजाउँ हामीहरू। फिफा विश्वकप 2026 को आयोजना कहिले भएको थियो भन्छ। यो डेट चाहिँ बरु एकदमै इम्पोर्टेन्ट छ। 2026 जुलाई 11 मा है, जुलाईदेखि जुलाई 19 मा, जुलाई 19 मा 39 दिन, हेर्नुहोस् त, 39 दिन चाहिँ यो फिफा विश्वकप आयोजना भएको थियो। सहभागी मुलुक कतिवटा थिए? 48 देश। पहिलो पटक 48 देश चाहिँ यही 2026 को संस्करणदेखि नै 48 वटा देश चाहिँ भएका हुन् होइन। जम्मा खेल कतिवटा भएका थिए? 104 वटा होइन। अगाडि चाहिँ 32 वटा टिम थियो भने अहिले 48 वटा बनाएको छ। त्यसैले चाहिँ खेलको सङ्ख्या पनि बढेको छ, 40 खेल चाहिँ बढी भएको छ। त्यसरी फिफा विश्वकप 2026 कतिौँ संस्करण हो भनेको छ? 23औं संस्करण है त। यो चाहिँ 23औं संस्करण हो। अनि तपाईहरुलाई चाहिँ एउटा अन्त्यमा एकदमै महत्त्वपूर्ण जानकारी गराउने छु हैन। आइक्यूको लाइभ क्लास फ्री सेसनमा चलिरहेको छ र पिडिएफ तपाईहरुले चाहिँ यसको पिडिएफ पनि प्राप्त गर्नको लागि के गर्ने भन्ने कुरा दुईवटा चाहिँ तपाईहरुले जानकारी गराउने छु। त्यसैले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है, बिचतिर पनि जानकारी गराउन सक्नेछु हैन। फिफा विश्वकप यो प्रत्येक 4-4 वर्षको अन्तरालमा चाहिँ फिफा विश्वकप आयोजना हुने गर्दछ। अब 26 पछि अब 30 मा, योभन्दा अगाडि 22 मा भएको थियो, अहिले चाहिँ कतिमा 26 मा भयो, अब 30 मा आयोजना हुनेछ। फिफा विश्वकप 2022 को विजेता कुन थियो? अर्जेन्टिना। उपविजेता चाहिँ फ्रान्स थियो है। यो चाहिँ साबिक विजेता थियो अर्जेन्टिना। सञ्चालन गर्ने निकाय Federation International de Football Association फिफाले चाहिँ यो फिफा आयोजना गर्ने गर्दछ। फिफा विश्वकप प्रतियोगिता सबैभन्दा धेरै पटक विजय भएको देश चाहिँ ब्राजिल रहेछ होइन। 5 पटक चाहिँ विजय गरेको छ। आयोजक इतिहासमा पहिलो पटक तीनवटा देशहरू चाहिँ आयोजक थिए, अमेरिका, क्यानाडा र मेक्सिको। तीनवटा देशहरू मिलेर आयोजना गरेका थिए। कुल 16वटा सहरहरूमा चाहिँ खेलहरू खेलाइएको थियो। उद्घाटन खेल चाहिँ 2026, यो पनि महत्त्वपूर्ण छ होइन। उद्घाटन खेल मेक्सिकोमा एजटेका स्टेडियममा भएको थियो। फाइनल खेल चाहिँ मेटलाइफ स्टेडियम न्युयोर्कमा भएको थियो। टोलीको सङ्ख्या 32बाट 48 12वटा समूह, प्रत्येक समूह 4वटा टोली चाहिँ थप गरिएको, जम्मा चाहिँ 12वटा टोली हुन्छन् फिफा विश्वकप खेल्ने सिलेक्सन गर्दाखेरि होइन। 12वटा समूह बन्छन्, जसमा चाहिँ प्रत्येकमा पहिला 3-3 थियो, अहिले 4-4 बनाएर 12 चौको 48 यसरी चाहिँ बनाइएको छ। 12वटा समूह बनाइयो, 4-4वटा थपियो, यसरी चाहिँ गराइयो। पुरुष विश्वकप 3 पटक आयोजना गर्ने पहिलो देश मेक्सिको होइन। यो पनि महत्त्वपूर्ण हुन सक्छ, तर समसामयिकको लागि त्यति चाहिँ महत्त्वपूर्ण नहोला, तर पनि जानिराख्दा चाहिँ राम्रै हुन्छ। एसियाबाट जोर्डन र उज्बेकिस्तान पहिलो पटक सहभागी। एसियाबाट चाहिँ कुन कुन जोर्डन र उज्बेकिस्तान चाहिँ सहभागी भएका थिए। आधिकारिक नारा हामी 26 हौँ भन्ने चाहिँ नारा, we are 26 भन्ने यो चाहिँ इम्पोर्टेन्ट हुन सक्छ है। मस्कट पनि इम्पोर्टेन्ट हुन सक्छ। अब जारी गर्दाखेरि चाहिँ प्रायः जसो सोधिरहेको थियो मस्कट होइन। मस्कट चाहिँ मेपल, जायु, क्लच है त। यति चाहिँ मस्कटका रूपमा चाहिँ उल्लेख गरिएका थिए, मेपल, जायु र क्लच है। फिफा विश्वकप 2026 को बल सार्वजनिक कहिले भएको थियो भन्छ। बल चाहिँ 2025 अक्टोबर 2 मा सार्वजनिक भएको थियो बल है त। बलको नाम ट्रियान्डा।
है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो बलको नाम चाहिँ के थियो भनेर चाहिँ सोध्न सक्छ, यो चाहिँ इम्पोर्टेन्ट छ। ट्री भन्नाले तीन आयोजक राष्ट्र अमेरिका, क्यानाडा र मेक्सिको र ओन्डा भन्नाले स्पेनिस र पोर्चुगिज भाषामा तरङ्ग भन्ने थियो है त। तीनवटा देशमा तरङ्ग भन्न खोजेको ल पक्कै पनि यो हैन। ट्री अन्डा भनेको तरङ्ग भयो, ट्री भनेको तीनवटा देशमा तरङ्ग भन्ने है। यो चाहिँ यिनीहरू कुरा चाहिँ महत्त्वपूर्ण छन्। त्यसै गरी 2026 को विश्वकप फुटबल प्रतियोगिताले छनौट हुने पहिलो देश चाहिँ जापान थियो हैन, पहिलो छनौट हुने। यो त्यति इम्पोर्टेन्ट छैन, तैपनि यसो फिफा विश्वकप 2026 को लोगो सार्वजनिक कहिले भएको हो भन्छ 2023 मे 18 मा चाहिँ सार्वजनिक भएको थियो। यो चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। त्यसरी फिफा विश्वकप 2026 को उपाधि राशि कति थियो त 50 मिलियन अमेरिकी डलर। हेर्नुहोस् त, विजेता स्पेन 50 मिलियन अमेरिकी डलर, उपविजेता अर्जेन्टिना, तेस्रो स्थानमा इङ्ल्यान्ड, चौथो स्थानमा फ्रान्स है त। यिनीहरू चाहिँ यो प्राइस राशि चाहिँ अहिलेसम्म खासै सोध्ने गरेको छैन, कुल राशि चाहिँ सोध्न सक्छ, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो होइन। 50 मिलियन अमेरिकी डलर र यो चाहिँ विजेता उपविजेताको चाहिँ जोडा मिलाउनेतिर सोध्न सक्छ, यिनी कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। स्पेन, अर्जेन्टिना, इङ्ल्यान्ड र फ्रान्स है त। यसै गरी नकआउट चरणको खेल खेल्ने इतिहासको बढी उमेरका खेलाडी है त, नकआउट चरणको क्रिस्टियानो रोनाल्डो सबैभन्दा बढी उमेरका। लगातार विश्वकपको 9 खेलमा गोल गर्ने एकमात्र खेलाडीको कीर्तिमान है त, 9वटा खेलमा के गर्ने त गोल गर्ने एकमात्र खेलाडीको हुन् त लियोनल मेस्सीले चाहिँ विश्व कीर्तिमान कायम राखे। फुटबल खेलाडीद्वारा फिफा विश्वकपमा गरिएका सर्वाधिक गोल 22 गोल चाहिँ किलियन एम्बापेले गरेका रहेछन् भने 21 गोल चाहिँ लियोनल मेस्सीले गरेका रहेछन्। अनि त्यसै गरी विश्वकपमा सर्वाधिक असिस्ट गर्ने 11 है त लियोनल मेसी, कुल विश्वकपको टोटल विश्वकप अहिलेसम्मकै। विश्वकपको नकआउट चरणको खेल खेल्ने सबैभन्दा बढी उमेरका खेलाडीका साथै नकआउट चरणमा गोल गर्ने सबैभन्दा पाको खेलाडी क्रिस्टियानो रोनाल्डो छ, 41 वर्ष 147 दिन हैन, उमेर चाहिँ टन्नै भएको छ पनि। त्यसै गरी अरू चाहिँ फिफाको विश्वकप 2000 फाइनल माथि आइसक्यो, यो चाहिँ हैन 19मा भएको थियो। सेमी फाइनलमा पुगेका चार टोलीहरू फ्रान्स, मोरोक्कोलाई हराउँदै स्पेन, अनि त्यसपछि इङ्ल्यान्ड र अर्जेन्टिना है। अब हेर्नुहोस् त, यो फ्रान्स रहेछ, एउटा स्पेन सेमी फाइनलमा पुगेका, अर्को इङ्ल्यान्ड, त्यसरी अर्को चाहिँ अर्जेन्टिना स्विजरल्यान्डलाई हराउँदै फाइनलमा पुगेका दुई टोलीहरू भइगयो। यो स्पेनले फ्रान्सलाई हरायो र अर्जेन्टिनाले चाहिँ इङ्ल्यान्डलाई हराएर फाइनलमा पुगेका थिए। अब विश्वकप 2026 को गोल्डेन बुट भन्छ किलियन एम्बाप्पे, फ्रान्सका चाहिँ किलियन एम्बाप्पेले गोल्डेन बुट पाए। 18 का यिनी चाहिँ खासै याद गरिरहनु परेन, 22मा पनि किलियन 18तिर नजाऊ, हामीहरू खासै इम्पोर्टेन्ट छैन, 22तिरसम्मको चाहिँ याद गर्दा हुन्छ। किलियन एम्बाप्पे फ्रान्स है। अनि त्यसै गरी फिफा विश्वकप 2026मा बढी गोल गर्ने चार खेलाडी भन्छ। 26मा चाहिँ है, 26मा चाहिँ एम्बाप्पेले 10 गोल गरे, त्यसै गरी मेस्सीले चाहिँ 8 गोल गरे, अनि इङ्ल्यान्डका जुड बेलिङहमले चाहिँ 7 गोल गरे, त्यसै गरी आर्लिङ हालान्डले चाहिँ 7 गोल गरे। अब यसमा पनि सबैभन्दा बढी चाहिँ यिनी दुईटा चाहिँ इम्पोर्टेन्ट छन्, अरू तलका चाहिँ याद नगर्दा पनि हुन्छ। फिफा विश्वकप 2026मा जम्मा ह्याट्रिक कतिवटा भएको छन् त 4वटा ह्याट्रिक चाहिँ सोध्न सक्छ, कतिवटा ह्याट्रिक भयो भनेर। अरू त्यति इम्पोर्टेन्ट छैन। फ्रान्सका अब 32 मिनट, यो चाहिँ इतिहासकै पहिलो है त विश्वकपमा छिटो ह्याट्रिकको रेकर्ड अस्ट्रियाका एरिक क्लोब्सको नाममा छ भन्छ। उनले चाहिँ 24 मिनटभित्र 1954मा 24 मिनटभित्र ह्याट्रिक पुरा गरेका थिए होइन। यो चाहिँ अहिले 32 मिनटभित्र भयो। त्यसरी फिफा विश्वकप 2026मा ह्याट्रिक गर्ने चार खेलाडी लियोनल मेसी, क्यानाडाका जोनाथन डेभिडले, फ्रान्सका उस्मान डेम्बेले र इङ्ल्यान्डका बुकायो साका हैन। नयाँ रेकर्ड, अब यहाँ चाहिँ के के नयाँ रेकर्ड बने भन्ने चाहिँ यिनी कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ। फिफा विश्वकप फुटबलमा क्लिन सिट, विश्वकप खेलहरूमा गोलकिपरले गोल नखाई खेलेको सबैभन्दा लामो समय स्पेनको उनाई सिमोनले 519 मिनट रहेको छ।
ओहो लास्टै रहेछ हैन। हेर्नुहोस् त, स्पेनका उनाइ सिमोन तिनले आज चाहिँ जुन फाइनल खेलेको थियो तिनले चाहिँ 519 मिनेटसम्म चाहिँ लगातार उनले कुनै पनि गोल खाएनन् है, नखाएर। इटालीका वाल्टर जिङ्गाले 518 मिनट यसअघि रेकर्ड 1990 देखि नै कायम भएको यो रेकर्ड चाहिँ तोडिएछ हैन। स्पेनले चाहिँ एक गोल पनि नखाएर 519 मिनेटसम्म चाहिँ गोल नखाएर खेलेको रहेछ। फिफाका वर्तमान अध्यक्ष जियानी इन्फेन्टिनो है त, जियानी इन्फेन्टिनो स्विजरल्यान्ड र इटालीको दोहोरो नागरिकता रहेको, दुवै ठाउँको चाहिँ नागरिकता रहेको छ उनको चाहिँ जियानी इन्फेन्टिनो। यो योभन्दा अगाडि चाहिँ सोधिरहेको थियो, अब त्यति नसोध्ला, फेरि नसोध्ला भन्न त सकिन्न, तर याद गर्दा हुन्छ, तर एक दुईचोटि सोधिरहेको क्वेसन पनि हो। त्यसै 26 जुलाईमा क्यारिबियन सागरमा फेला पारेको नयाँ समुद्री जीवको नाम अल्डिसा भोजिन्हा राखेको थियो। फिफा यो कसरी राखियो त भन्दा फिफा 2026 का केप भर्डेका गोलरक्षक जोसिमार जोजे एबोरा भोजिनाको उत्कृष्ट प्रदर्शनको सम्मानका लागि राखिएको छ भन्छ। यो खासै इम्पोर्टेन्ट देख्दैन मेरो नजर। फिफा विश्वकपको फाइनल खेल खेलाउने मुख्य रेफ्री भन्छ, यो पनि खासै इम्पोर्टेन्ट छैन, जान्दा हुन्छ। फिफा विश्वकपमा सर्वाधिक 7 निर्णायक पास असिस्टको कीर्तिमान माइकल ओलिसेले हैन, माइकल ओलिसे तोडेको पेलेको कीर्तिमान। एउटै विश्वकपमा सर्वाधिक 7 निर्णायक पास फ्रान्सका 24 वर्षीय ओलिसेले। अब यो पनि खासै त्यति इम्पोर्टेन्ट छैन, म अगाडि बढेँ। फिफा विश्वकप 2026 मा एउटै खेलमा गरिएको सर्वाधिक गोल संख्या 10 गोल, यो इम्पोर्टेन्ट छ बरु। एउटै खेलमा गरिएको सबभन्दा बढी। तेस्रो स्थानका लागि भएको खेलमा इङ्ल्यान्डले फ्रान्सलाई 4 गोलका विरुद्ध 6 गोल गरी विजयी भएको। हेर्नुहोस् त, इङ्ल्यान्डले चाहिँ फ्रान्सले 4 गोल हानेछ, इङ्ल्यान्ड चाहिँ 6 गोल हानेर जम्मा जम्मी 10 गोलको चाहिँ बर्सात भएको रहेछ त्यो खेलमा। रमाइलो भएको थियो पक्कै पनि हैन। त्यसै गरी अब पहिलो विश्वकप विजेता मुलुक हैन, सुरुको विश्वकप विजेता मुलुक उरुग्वे थियो। फिफा विश्वकप फुटबलमा हालसम्म विजेता राष्ट्रहरू 1930 देखि 26 सम्मको चाहिँ यो छ। एकचोटि हजुरहरू हेर्न सक्नुहुनेछ, मैले चाहिँ यसमा समय दिनँ हैन। 30 मा चाहिँ उरुग्वे है। अब यसलाई चाहिँ स्क्रिनसट गरेर फर्मुला बनाएर टक्क राख्नुहोला। पहिलो विश्वकपमा है त, पहिलो विश्वकपको थोरै चाहिँ हिस्ट्रीहरू। लरेन फ्रान्स पहिलो गोल गर्ने चाहिँ ह्याट्रिक भनेको छ। सहभागी पहिलो विश्वकपमा चाहिँ कति देश सहभागी थिए त? 13वटा देश। हेर्नुहोस् है त, 13वटा देशबाट अहिले चाहिँ फिफाले 48 देश पुगाइसक्यो। त्यस पहिले गोल भएको 70वटा गोल भएको रहेछ, जम्मा चाहिँ 18वटा खेल भएको रहेछ पहिलो उसमा, पहिलो विश्वकपमा। अब म धेरै उ गरिनँ। अन्तर्राष्ट्रिय फुटबल अखिल नेपाल फुटबल सङ्घले कहिले निलम्बन गरेको छ, यो पनि एकदम इम्पोर्टेन्ट टपिक छ है त। 2026 जुन 24 मा चाहिँ फिफाले एन्फालाई चाहिँ निलम्बन गरेको छ। 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी, 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी चाहिँ को हुन् त? Cristiano Ronaldo. Lionel Messi विश्वकप लगातार सबैभन्दा बढी धेरै खेलमा 6 खेलमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। दक्षिण अफ्रिका मिडफिल्डर रेड कार्ड पाउने विश्व पहिलो खेलाडी है, रेड कार्ड पाउने चाहिँ पहिलो खेलाडी को रहेछन् त? मिडफिल्डर याया सिथोले पाएका रहेछन्। पहिलो गोलकर्ता है मेक्सिको। अब यो पहिलो गोलकर्ता त्यति इम्पोर्टेन्ट छैन, तैपनि जुलियन क्युनोनेस मेक्सिकोले। स्कटल्यान्डका Grace Gordon, Portugal Cristiano Ronaldo 41 विश्वकप 2000 सबभन्दा पाका खेलाडी हुन्छ। म तपाईँलाई चाहिँ अन्तिममा अब अन्तिम अन्तिम भइसकेको छ, तपाईँलाई चाहिँ कसरी पिडिएफ पाउने, यो पिडिएफ निशुल्क प्राप्त गर्न सकिन्छ, अन्तिमसम्म हेर्नुहोला। समूह चरणका कुनै पनि खेलमा पराजित नभएर समूह चरणबाट बाहिरको फिफा विश्वकप 2026 को एक मात्र खेलाडी हेर्नुहोस् त, कुनै पनि खेलमा पराजित नभएर सिधै बाहिरिएको फिफा आफ्नो सबै खेल जित्ने मुलुक अर्जेन्टिना समूह चरणमा है त, सबै खेल जित्ने।
त्यसै गरी फ्रान्स, मेक्सिको हुन्। ती तीनवटै राष्ट्रले आफ्नो समूहका तीनवटै खेल जितेर विजेता बन्दै 100% अर्थात् 9 अङ्कसहित राउन्ड अफ 32मा प्रवेश गरेका थिए भन्छ। अब पहिलो विश्वकपबाट बाहिर पहिलो टोली कुन हो त? हाइटी। यो चाहिँ खासै इम्पोर्टेन्ट छैन भन्दा पनि हुन्छ। फिफा विश्वकप 2026 को उद्घाटन खेल माथि पनि आइसक्यो, मेक्सिको दक्षिण अफ्रिकाका बीच हैन, यो चाहिँ याद गर्नु होला। फिफा विश्वकप 2026 को नकआउट चरणको पहिलो खेल क्यानाडा र दक्षिण अफ्रिका बीच नकआउट चरणको खेल चाहिँ यो पनि खासै त्यति इम्पोर्टेन्ट छैन। हालसम्मकै सबैभन्दा विश्वकप खेल्ने मुलुक ब्राजिल 23 पटक, सबैभन्दा बढी पटक चाहिँ अहिलेसम्म ब्राजिल खेलेको छ है। यो कुरा चाहिँ बडो इम्पोर्टेन्ट छ। हेर्नु, सबैभन्दा बढी पटक खेल्ने देश चाहिँ ब्राजिल रहेको छ। 2026 को विश्वकपमा गोल 307वटा सबैभन्दा धेरै गोल भएको विश्वकप हेर्नुहोस् त। अब खेलै चाहिँ त्यत्रो भएपछि 307वटा गोल भएछन्। सबैभन्दा धेरै गोल गर्ने देश इङ्ल्यान्ड र फ्रान्स 20-20 गोल भएछन् हैन। एक गोल समेत गर्न नसकेको पानामा पहिलो फिफा अध्यक्ष रोबर्ट ग्युरिन है त। अब यिनी कुरा भए। पहिलो आत्मघाती गोल गर्ने भयो। विश्वकप 2026 मा रातो कार्ड पाउने खेलाडी पहिलो, यो पनि छोडिदिनुहोस्। 3 फरक विश्वकप आयोजना गर्ने पहिलो स्टेडियम आइकोनिक एनजेटेका रङ्गशाला भन्छ, यो पनि छोडिदिनुहोस्। फिफा विश्वकपको ऐतिहासिक हजारौं खेल ट्युनिसिया र जापान बीच भएको 2026 जुन 20 मा यो रहेछ। विश्वकपमा आफ्नो समूह चरणका सबै खेलहरूको टिकट पूर्ण रूपमा बिक्री गर्न सफल एकमात्र टोली पोर्चुगलले चाहिँ आफ्नो सबै टिकटहरू बिक्री गरेको रहेछ। पहिलो पटक विश्वकप खेलेका देशहरू के बढे कतिवटा थिए भनेर चाहिँ भन्छ। एसियाली क्षेत्रबाट कुन कुन थिए भन्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। 48 टोलीमा मध्ये चाहिँ यसरी विभाजन गरिएको थियो। यो खासै आवश्यक छैन। कति समूह एबाट एलसम्म गएको थियो होइन, 12 टिमवटा। अब यो चाहिँ हेरौँ अलिकति। फिफा विश्वकप 2026 मा गोल्डेन ग्लोब अवार्ड उनाइ सिमोन स्पेनका है, गोल्डेन ग्लोब। त्यसरी गोल्डेन बुट चाहिँ केलियन एम्बाप्पे, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, एम्बाप्पे। फिफा विश्वकप 2026 मा golden ball Rodrigo Spain, young player award Pau Cubarsi Spain, silver ball Lionel Messi, silver ball, silver boot Lionel Messi, bronze ball Kylian Mbappe, bronze boot Jude Bellingham England. FIFA fair प्लेको award कसले पायो भनेको छ नेदरल्यान्ड। अनुशासित टोलीको रूपमा उसले यो पुरस्कार पाएको। अब पालो चाहिँ तपाईहरूले चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो। फेरि पिडिएफ पाउन सक्नुहुनेछ। तपाईँले फेरि पिडिएफ प्राप्त गर्नको लागि यही भिडियोको माथि त एकदम माथि टपिकमा अथवा चाहिँ तल डिस्क्रिप्सनमा म एउटा लिङ्क राखिदिनेछु। त्यो लिङ्कबाट चाहिँ तपाईँहरूले यसको पिडिएफ पाएर मजाले अध्ययन गर्नुहोला। सबै पढ्नु पर्ने छैन, केही चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ पढ्नुहोला। र यदि तपाईँहरू चाहिँ अनलाइन क्लासमा सहभागी हुन चाहनुहुन्छ भने है, अनलाइन क्लासमा सहभागी हुन चाहन्छ हाम्रो यस युट्युब च्यानलमा साथै जुम आइडीमा चाहिँ निशुल्क अनलाइन क्लास भइरहेको छ आइक्यूको। त्यसको लागि चाहिँ 9840866105 मा चाहिँ वाट्सएप गर्नुहोला। यो नम्बरमा चाहिँ वाट्सएप गर्नुभयो भने म तपाईँहरूलाई चाहिँ फ्री है त, फ्रीको अनलाइन आइक्यू लाइभ क्लासमा चाहिँ समावेश गराउन सक्नेछु। यो नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला र यही नम्बरमा वाट्सएप गर्नु भने तपाईँलाई म एउटा ग्रुपमा जोइन गराउनेछु, त्यहाँबाट पनि यसको फ्री पिडिएफ पाउन सक्नुहुनेछ। हस् त, धन्यवाद। हाम्रो यस युट्युब च्यानललाई धेरै धेरै माया गर्नुहोला र लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजको यस सेसनबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार, सबैलाई न्यानो अभिवादन।